नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनके मा। साथीहरू, यो चाहिँ हाम्रो ट्रायंगल काउन्टिङको चाहिँ पार्ट 4 भिडियो रहेको छ। योभन्दा पहिला नै मैले 3वटा भिडियो अलरेडी अपलोड गरिसकेको छु। त्यो यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पार्ट 4 रहेको छ ट्रायंगल काउन्टिङको। यो चाहिँ हामी एनालाइटिकल रिजनिङ अन्तर्गतको चाहिँ लोकसेवा, विभिन्न लोकसेवामा सोधिने फिगर काउन्टिङ अन्तर्गत चाहिँ ट्रायंगल काउन्टिङ हेर्दैछौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा आज हामीसँग 6वटा फिगर रहेको छ र यो 6वटै फिगरमा चाहिँ कसरी हामी सर्ट ट्रिक लाएर ट्रायंगल काउन्टिङ गर्न सक्छौँ त्यो हामी सिक्दैछौँ। सर्वप्रथम चाहिँ हामी फिगर नम्बर फर्स्टमा हेरौँ। फिगर नम्बर फर्स्टमा चाहिँ के तपाईँ देख्नु भइरहेछ त यहाँ षट्कोण बनेको छ र यो षट्कोण चाहिँ दुईवटा त्रिभुज अर्थात् दुईवटा ट्रायंगल मिलेर चाहिँ एउटा षट्कोण बन्ने गर्दछ र एउटा षट्कोणमा चाहिँ कतिवटा ट्रायंगलहरू हुन्छ त्यो हामी हेरौँ। यसमा ठुलो ट्रायंगल त हाम्रो यो दुईवटा हुने नै भयो, तर यो सम्पूर्ण ट्रायंगल यसभित्र कतिवटा हुन्छ भन्दाखेरि सर्वप्रथम त हामी यो सानो सानो ट्रायंगललाई नम्बरिङ गरौँ। 1 2 3 4 5 6, अर्थात् त्यसमा कतिवटा 6वटा सानो सानो ट्रायंगलहरू भयो। तर हामीले अघि नै के भन्यौँ भन्दाखेरि दुईवटा ठुलो ट्रायंगल रहेको छ, एउटा यो ठुलो ट्रायंगल भयो र एउटा यो ठुलो ट्रायंगल भयो, भनेपछि दुईवटा थपिने भयो। त यो टोटल कति भयो? 6 + 2 8। यसमा कतिवटा जम्मा ट्रायंगल रहेको छ त? 8वटा। या सिम्पली षट्कोणमा कतिवटा हुन्छ? 8वटा, किनभने दुईटा ठुलो भयो र 6वटा सानो सानो भयो। सेम यहाँ पनि हेरौँ, यो पनि षट्कोण नै रहेको छ, तर हरेक यो बाहिरको सानो सानो ट्रायंगलहरू डिभाइड भएको छ एउटा लाइनले। अब यस्तो अवस्थामा के गर्ने भनेको यसमा हामीले सेम यसरी नै गर्न सक्छौँ। यसमा कतिवटा? 8वटा आयो, हामीले सिम्पली 8वटा लेखौँ र यसबाहेक हरेक यो छेउछेउको ट्रायंगलहरू कतिवटा दुई दुईवटामा डिभाइड भइरहेको छ, अर्थात् दुईटा यो भयो, दुईटा यो, दुईटा यो, दुईटा यो, दुईटा यो र यो दुईटा, जम्मा कतिवटा ट्रायंगल डिभाइड भइरहेछ? 6वटा। कतिवटामा? दुई दुईवटामा। त 6 × 2 अर्थात् कति भयो? 8 प्लस यो 6 दुनी 12 भयो। सिम्पली कतिवटा भयो? 12 8 20वटा भयो। अथवा यसलाई हामी सिम्पली कसरी गरौँ भने एउटा अझै ट्रिक यसमा हामी लाउन सक्छौँ। यो छेउछाउको कतिवटा ट्रायंगलहरू रहेको थियो? 6वटा, जुन हामी पहिला पनि हेऱ्यौँ 6वटा ट्रायंगल रहेको थियो, 6। र यसलाई हामीले के गर्यौँ, यो माथिको ट्रायंगल एउटालाई मात्र हामी हेरौँ, कुनै एउटालाई। त्यस्तो अवस्थामा कस्तो छ? यस्तो बन्दैछ। यस्तो अवस्थामा हामीले के गर्थ्यौँ? 1 र 2 गरेर यो दुवैलाई जोडेर 3 लेखिदिन्थ्यौँ। भनेपछि एउटा यो सानो ट्रायंगलमा डिभाइड गरेर कतिवटा बन्दो रहेछ? 3वटा। त्यस्तो कतिवटा रहेछ? 6वटा। सिम्पली 6 × 3 गरिदिन्छु र प्लस दुईवटा ठुलो ट्रायंगल रहेको छ, त्यो दुईवटा हामीले जोडिदियो भने 20 आउँछ। यो दुवै ट्रिक लगाएर तपाईँ गर्न सक्नुहुन्छ यो ट्रायंगलको केसमा। अब चाहिँ हामी यो तेस्रो फिगरमा जाउँ। तेस्रो फिगरमा चाहिँ एउटा क्वाड्रिलेटरल छ, अर्थात् हामी स्क्वायर भनौँ या अन्य रेक्टेङ्गल पनि हुन सक्छ, स्क्वायर पनि हुन सक्छ या क्वाड्रिलेटरल पनि हुन सक्छ। त्यस्तो अवस्थामा के गरेको छ भने दुईवटा डायगोनल लाइनले क्रस भइरहेको छ, दुईवटा डायगोनल लाइन काटिरहेको छ। त्यस्तो अवस्थामा कसरी हामी यसमा काउन्टिङ गर्ने, कसरी यसमा टिक लाउने भन्दाखेरि सर्वप्रथम चाहिँ बिचको ट्रायंगलहरूलाई हामी नम्बरिङ गरौँ। 1 2 3 4, अर्थात् 4 आयो, 4 आयो, यसलाई सिधै डबल गरिदिनु, 4 × 2 ए सिम्पल। जतिवटा सानो ट्रायंगलहरू छ त्यति लेख्ने, सबैभन्दा हाइएस्ट जति आउँछ त्यसलाई 2 ले मल्टिप्लाई गरिदिने, अर्थात् त्यसको डबल गरिदिने 8वटा। र यो 8वटा कसरी आयो? यो 4वटा त 4वटा भइसक्यो, त्यसबाहेक अरू कुन कुन भयो भन्दाखेरि यो एउटा यो ठुलो भयो, त्यसपछि एउटा यो तल्लोको ठुलो भयो, त्यस्तै यो साइडको यो ठुलो एउटा भयो, यो साइडको यो एउटा ठुलो भयो, 4 र 4 गरेर 8 भयो सिम्पली। त्यस्तै अब चाहिँ हामी फिगर नम्बर 4 मा जाउँ। 4 मा के छ भन्दाखेरि यो पनि चाहिँ एउटा ठुलो क्वाड्रिलेटरल रहेको छ र त्यसमा पनि यो डायगोनलले दुवै साइडमा दुवै डायगोनलले चाहिँ क्रस भइरहेको छ। त्यसबाहेक पनि एउटा यहाँ मिडल भर्टिकल लाइन छ, एउटा यसमा पनि एउटा मिडल होरिजेन्टल लाइन छ, अर्थात् दुवैमा चाहिँ डायगोनलले पनि क्रस भइरहेको छ र दुईवटा लाइनले बीचबीचमा क्रस भइरहेको छ, एउटा होरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन। त्यस्तो अवस्थामा के गर्ने, सेम यस्तै ट्रिक लाउँछु। यो त्योभन्दा अलिक फरक फिगर हो, तर पनि हामीले त्यस्तै यसमा पनि गर्नुपर्छ, जसमा हामीले नम्बरिङ गरौँ पहिला 2 3 4 5 6 7 8, अर्थात् त्यसमा कतिवटा आयो? 8वटा। सिम्पली यसलाई के गरिदिने? डबल, 8 × 2 = 16, अर्थात् यो भित्र कतिवटा ट्रायंगल रहेको त? 16 हो त। फिगर चाहिँ त्योभन्दा फरक रहेको छ, तर ट्रिक चाहिँ सेम यस्तै लाग्छ हाम्रो, किनभने यसलाई पनि हामीले काउन्टिङ गर्यो भने आउने भनेको यति नै हो, 16 नै हो। त्यसैले हामी सर्टकट लायो।
8वटा सानो ट्रायङ्गल गऱ्यौँ, त्यसको डबल गरिदियो 8। अब यो फिगरमा हेरौँ, फिगर नम्बर 5। यो चाहिँ कस्तो हो भन्दाखेरि यो फिगर चाहिँ यस्तै हो, तर यस्तो यस्तो दुईटा मिलेर बनेको छ। र हामीले यो ट्रिक पनि लाउँछौँ र यसमा एक्स्ट्रा पनि ट्रायङ्गल हुन जान्छ। त्यो कसरी हामीले हेर्ने, सर्वप्रथम यो फिगरको हाफ पार्ट हामीले हेरौँ। यो हाफ पार्ट मात्र हेऱ्यो भने कति हुन्छ? 1 2 3 4, त 4 2 जा 8 भयो। त्यस्तै अर्को हाफ पार्ट हामीले हेरौँ, यसमा पनि 1 2 3 4, यो पनि कति भयो? यो 2 मात्र 4 इन्टु 2 भयो र यो पनि 4 इन्टु 2 भयो। भनेपछि 8वटा यो भयो र 8वटा यो भयो, 8 प्लस 8। त के यति मात्र ट्रायङ्गल हो? होइन, यसमा अझै एक्स्ट्रा ट्रायङ्गल बन्छ। र त्यो एक्स्ट्रा ट्रायङ्गल कुन हो? यो पुरै फिगर हामीले लियो भने यो एउटा ठुलो ट्रायङ्गल बनिरहेको छ माथितिरबाट, त्यस्तै तलतिरबाट पनि एउटा ठुलो ट्रायङ्गल बनिरहेछ। भनेपछि दुईवटा एक्स्ट्रा ट्रायङ्गल बन्नुभयो, त त्यो दुईवटा हामीले एड गर्नुपर्छ। अब कति भयो? 8 र 8 16, 16 र 2 18। यसभित्र कतिवटा ट्रायङ्गल रहेको छ त? 18। यसमा हामीले एउटा अझै कुरा हेरौँ, मानौँ कि एउटा बक्स एक्स्ट्रा थपिरहेको छ, एउटा क्वाड्रिलेटर एक्स्ट्रा हामीले जोडिरहेछौँ भने त्यसमा के हुँदैछ भन्दाखेरि दुईटा एक्स्ट्रा ट्रायङ्गल बन्दैछ। त्यस्तै अर्को पनि हामीले एक्स्ट्रा एउटा बक्स जोड्यौँ, एउटा क्वाड्रिलेटर जोडेर सेम यस्तै बनायो भने फेरि त्यसमा पनि 8 हुन्छ र प्लस 2 हुँदै जान्छ। अर्थात् जति पनि बढ्दै जान्छ त्योमा 8 प्लस 2 हुँदै जान्छ। अर्थात् सिम्पली फर्स्ट हो भने 8 र दोस्रो हो भने 10, फेरि तेस्रो आयो भने 10 हुँदै गर्दै जान्छ। अर्थात् यो पहिलोभन्दा 2 बढ्दै जान्छ दोस्रो तेस्रो गर्दै। त्यो पनि एउटा हामीले ट्रिक बुझ्यौँ। अब सेम चाहिँ नम्बर 6 मा जाउँ। यो नम्बर 6 पनि यो 4 जस्तै हो, 4 जस्तै यस्तो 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 दुईवटा फिगर मिलेर बनेको छ। त्यस्तो अवस्थामा यस्तोमा के गर्ने, पहिला हामी नम्बरिङ गरौँ, पहिलो हाफलाई हामी नम्बरिङ गरौँ 1 2 3 4 5 6 7 8। भनेपछि यसमा कति भयो? 8 गुणे 2 हुने भयो, जम्मा 16 वटा। त्यस्तै अर्कोमा हेरौँ, अर्कोमा पनि त्यतिकै हुन्छ, 1 2 3 4 5 6 7 8, 8 इन्टु 2 इक्वल टु 16 यसमा पनि हुने भयो। त के भयो? 16 प्लस 16। अब चाहिँ हामी यसमा एक्स्ट्रा ट्रायङ्गल हेरौँ। मानौँ कि हामीले माथिबाट ठुलो लियो भने यो एउटा ठुलो ट्रायङ्गल बन्दैछ, यो एउटा ठुलो ट्रायङ्गल, त्यसपछि यसै ट्रायङ्गलसँग सम्बन्धित एउटा यो पनि ट्रायङ्गल बन्ने भयो, यो 1 यो पनि बन्ने भयो। भनेपछि दुईवटा एक्स्ट्रा भयो। अब तलबाट पनि हामीले हेऱ्यो भने यो तलबाट पनि एउटा यो ठुलो ट्रायङ्गल बनिरहेको छ र एउटा यो सानो ट्रायङ्गल बनिरहेछ। भनेपछि 2 फेरि जोडिने भयो। अब कति भयो हाम्रो? 16 16 32, 32 र 4 36, जम्मा 36वटा ट्रायङ्गल हुने भयो। अब यसमा हामी हेरौँ के हुँदैछ भन्दाखेरि पहिलो फिगर हाफ, पहिलो हाफ लियो भने हाम्रो 16 बन्दैछ, दोस्रो हाफमा पनि 16 छ तर 4वटा थपिँदैछ। भनेपछि एउटा फिगरमा 16 भयो, अर्कोमा 4 थपेर 20 भयो, यसमा 16 यहाँ आएपछि 20 भयो। भनेपछि एउटा अझै फिगर हामीले यस्तै हाफ फिगर थप्यो भने त्यसमा पनि 20 हुने भयो, अर्को पनि थप्यो भने हामीले 20 हुने भयो। अर्थात् यो फिगरलाई जति पनि लम्ब्यायो भने त्यति यति थप्दै जाने भयो। यो चाहिँ हामीले ट्रिक लाउन सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो लोकसेवामा निकै टाइम बच्न सक्छ। साथीहरू, यो रहेको थियो आज 6वटा फिगरको चाहिँ सर्ट ट्रिक्सहरू। मलाई आशा छ तपाईँहरूलाई मन पर्यो होला। र साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र अरू साथीहरूलाई पनि सेयर गर्नु जो कोही पनि लोकसेवाको विभिन्न तहको लोकसेवाको लागि तयारी गरिरहेका छन्, किनभने यो चाहिँ हरेक तहको लोकसेवाको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। आजको भिडियो यहीँ समाप्त हुन्छ। फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि धन्यवाद।